गुड मर्निङ एलेक्स। त्यो पनि सेम हो। यहाँ चाहिँ हाम्रो दुध पाक्दैछ। झाडु लाउने मान्छे चाहिँ यहाँ छ। औषधि दिनु न हौ मलाई छ भनेको होइन। झाडु लाएर मिलाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। बेबी चाहिँ अहिले उठ्यो। मै मै मै। टाउको दुख्ने होइन हौ, रुगाखोकीको चाहिँ तिनजना साइनेक्स छ भने। यो धुने लुगा कि?
मिलाउनु पर्ने अब के खाएर मात्रै खानुपर्छ।
पानी खाइहाल्छ नि अब। तेरो बाउ आएपछि त टेबलले भरि सामान चढाएर। हाम्रो चाहिँ बाउ सरसफाइ झाडु पोचा लाउने, आमा छोरा घुम्ने। लाउरेको बुढी हुनु पनि फाइदै छ है बेला बेला त। होइन छिटो, पार्कमा त कोही पनि छैन त, कहाँ जान्छौ अब? अरू मान्छे उठेकै हुँदैन यति बेला, हामी मात्र यति छिटो छिटो। हामी त अघि उठाइहाल्छ नि त नि, अनि सुत्नै नदिई। त्यही त होइन बेबी? मेरो छोराले मलाई डङ्ग्याएको यहाँ हेर्नु न। नआउने भए नआउकै जरुरत छैन है मलाई। अब यहाँ करेन्ट बनाउँदैछु म। बेबीले त भद्रगोल पारेछ। त्यो नफाल्नु भन्दैछ है छोरा। अहिले चाहिँ 11 बज्यो। अनि अब चाहिँ बाबुको खाना पाकिसक्यो। अब फेरि त्यसलाई दुधमा पकाएर खिर जसरी उसलाई दिनु बाँकी छ। अनि सब्जीहरू पनि मैले काटिसकेको छु, आलु अन्त कोपी। यहाँ आएपछि त आलु र कोपी खाँदा खाँदा वाक्कै भइसक्यो। साथीहरू, अब चाहिँ दाल बनाउने। यो यस्तो बिग्रिनु लागेको छ कि किन चाहिँ सुरुमा खाइहाल्नु पर्ने छ। धेरै बेर राख्दा त जे पनि कति अन्त यो ल्याउनु पनि त अस्ति लिएको, अब चाहिँ बिग्रिनु लागेको छ कि। तेरो बाउ गाडी धुन गएको थियो, त्यही हरायो। ए साला। राम्रै छैन मान्छेको। त्यही लट्ठीले कसै कसैले चाहिँ आज दह्रो भेट्छ कि भन्दैछु नि म। आज पनि बर्थडेमा जानुपर्ने छ हौ साथीहरू। पल्टन आएपछि त बर्थडेले त कति हो कति, बहुत रमाइलो बनाउँदैछ बर्थडेले। बत्ती पनि रहेन। नजानु पनि भएन। नजाँदा पनि लोभ गर्यो भन्ला मलाई त झन् त्यसै पनि लोभी नि भन्छ मान्छेहरूले। तर मान्छेले के भन्छ भनेर सरोकार गर्ने होइन साथीहरू। मान्छेहरूको काम त भन्ने त हो। अब चाहिँ सिधिस् है, अब चाहिँ सिधिस्। त्यो जुत्ता नफाला भनेको। अहिले चाहिँ म खाना सब्जी खाना बनाउँदैछु, दाल पाकिसक्यो। अनि साथीहरू, आजभोलि चाहिँ एकदमै के भन्छ, अब यता त के दिउँसो त अलिअलि गर्मी हुन थाल्यो क्या, बाहिरतिर त यस्तो उयो बाक्लो लुगा लाएर त बस्नै सकिँदैन। अनि अब भात पाक्छ, त्यसपछि खाने, अनि बर्थडे पार्टीमा जाने बेलुका हो तर त्यो त। अनि सघाउनु आउनुपर्छ भन्दाखेरि दिदीहरूले पर्दैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर सघाउनु चाहिँ जाँदिनँ होला म। यता पोछा सोछा लाउनु पर्ने काम नै छ, बेबी भित्रै छ। हामी चाहिँ भात खानु लागेको साथीहरू, आजको भात चाहिँ यस्तो छ। यसले चाहिँ मोबाइल के गरिरहेको? बेबी माम खाने चाहिँ?
चिकन आएछ हौ। खोइ चिकन यतापट्टि लु हौ, लड्छ है छोरा। यस्तो।
ल ल हौ।
किन सोची सबै मराइदिइहाल्नु भएको? मोबाइल मारिराखेर। के खानु हुने? अचार? के खानु हुने? भात? नारा खानु न हौ। बेबी, बाबा कुची खायो जस्तै।
औ औ, यो परिजान्छ है, किन हिँड्ने हो?
मेरो बुढा चाहिँ खाना खाएर काममा गइसक्नुभयो। यस्तो मेसी भएको छ। अन्त बेबी चाहिँ सुतेको छ कि। सुरुमा चाहिँ म बुढाको कपडा धुनुपर्ने छ हो। यस्तो लुगा धुँदा धुँदा चिसो लागिसकेको छ, त्यही पनि लुगा धुनुले कहिले पुगेन साथीहरू। सुरुमा चाहिँ बुढाको लुगा भिजाउँछु, त्यसको बादमा चाहिँ सरसफाइ गर्छु अनि बजार आउँछु। भन्दा चाहिँ एकछिनमा गर्नु पऱ्यो कि साथीहरू। अनि अब एटिकेटमा सामान आएछ कि, मैले अस्ति इनरवेयरहरू मगाएको थिएँ नि त फ्लिपकार्टबाट, मगाइदिनु भएको थियो। अनि के भन्छ, बाहिर जान पनि खासै भ्याइँदैन, अन्त अनलाइन उ गरिदिएको थियो। त्यहाँनिर के भन्छ, पैसा तिरिसकेको होला, ल्याउनु मात्र बाँकी छ कि, त्यही भएर जानु पऱ्यो बाबु सुतेको बेला। चाहिँ थियो मेरो सामान, यो चाहिँ इनरवेयरहरू हो क्या। अन्त यता चाहिँ हामी बस्छ साथीभाइहरू, कामै गरेको छैन, अल्छी लागेर छ्या। साथीहरू अहिले चाहिँ म नुहाइसकेँ। अनि लुगाहरू चाहिँ हिजोको लुगाहरू चाहिँ अब उठाउँछु, अनि आजको चाहिँ फेरि एक छ क्या, त्यो चाहिँ सुकाइदिन्छु। कसै कसै चाहिँ यहाँ दुध खानु नपाएर यस्तो छटपटिरहेको छ। अब म चाहिँ यो लुगाहरू सबै मिलाउँछु। पानी पनि यहाँ गरेको छु। उता पत्तावाला ग्रिन टी कस्तो राम्रो थियो, यता चाहिँ योवाला। तर बास्ना त डिफ्रेन्ट आइरहेछ। हरू दुःख पिर आफ्नो आफ्नो छ, कोही यहाँ खानुको धुनमा छ। अब बर्थडेमा जानुपर्ने, एलेक्सको बाबै आउनुभएको छैन। अहिले कति 6 बज्नु लाग्यो, 5:45 भयो। अनि अब बर्थडेमा गयो भने भरे आएर भात पकाउनु पर्ने हो कि। मेरो त हाल त त्यस्तो हुन्छ साथीभाइहरू, मेरो बुढा जस्तो सुकै जेसुकै खाओस् भात चाहिन्छ। त्यही भएर जहाँ गएर पनि जस्तोसुकै ठुलो पार्टी खाएर आओस्, भात चाहिँ पकाउनै पर्छ क्या। मलाई त्यही चाहिँ रिस उठ्छ। राम्रो बानी भन्नु कि नराम्रो बानी भन्नु। बेबी एलेक्जेन्डर छिटो टिपेर खाऊ छ्या। बर्थडे यस्तो छ यता चाहिँ, बाहिर चाहिँ यस्तो छ।
अवसर गरेर पठाउँछ फेरि। ओहो, पछि नै छोरी भरे हतार आएर।
त्यसलाई हेर्नु है, थुतना मात्र बजाएर अहिले फेरि लड्छ नि। ह्याप्पी बर्थडे त यता पामो।
Happy birthday. Happy birthday to you.
कस्तो तर्सियो। आफै लगाइदिनु न, मैले खिचिदिइराखेको छु। टिका लगाइदिनु न।
भोक पनि लाग्नु थाल्यो होला। ल ल ल।
समीपले खिच्दै तपाईँको फोटो याद।
बकुला जस्तो बिरामी भएर कस्तो भइसक्यो के को?
सन्डे जाने भनेर क्या, अनि हामी गयौँ नि त। अब चाहिँ एक दिन चाहिँ बिहानदेखि बेलुकासम्म घुम्नु
कति घुम्नु हो बिरामी परेर।
म त साह्रो घुम्नु त नि त झन् पल्टनमा हुँदा त सन्डे भात खानु बाहिर लगेन भने त हाम्रो त पुरा थियो।
साथीहरू, हामी चाहिँ बर्थडे खाएर फर्केको होइन बेबी। अनि एलेक्सको बाबा चाहिँ त्यस्तै हो, छोरा मान्छेहरूको पार्टी सकेको छैन। अनि हामी चाहिँ खाएर भातसात पनि खाएर आएको, भात होइन पुलाउहरू खाएर आएको। अब चाहिँ सुत्ने। अहिले चाहिँ कति बज्यो भन्दामाखेरि हेर न घडीहरू पनि 10 पो बस्नु लाग्यो। त्यो त होइन बेबी, यता